के यो डिजिटल बिजनेस बिजी ममको लाइफमा पनि फिट हुन्छ कि जस्ट जो एकदमै फ्री हुनुहुन्छ, लट्स अफ फ्री टाइम छ, उहाँहरूको लागि मात्रै बिजनेस हो? सो आज चाहिँ यसको बारेमा सेयर गर्न जाँदैछु। आज 90 डेज रिल्स च्यालेन्जको चाहिँ डे 11को टपिक रहेको छ, के यो बिजनेस चाहिँ हाम्रो लाइफस्टाइल एडप्ट गर्न सक्छ त भन्ने। एज अ मम मेरो डे कहिले पनि फुल्ली प्लान्ड हुँदैन, कहिले पनि है। कहिले मेरो नानीले सडनली मलाई चाहिरहेको हुन्छ, म चाहिरहेको हुन्छ, कहिले मेरो घरको काम होइन बढी इम्पोर्टेन्स राख्छ, कहिले चाहिँ just a pockets of time मात्र हुन्छ क्या मसँग होइन। त्यसैले चाहिँ होइन मलाई चाहिँ यो बिजनेस एकदमै एकदमै टची भएको थियो कि होइन, इम्पोर्टेन्स लागेको थियो यही रिजनले गर्दा। सो बिगिनिङमा चाहिँ जब मैले यो डिजिटल बिजनेसको बारेमा बुझेँ, तर मलाई लाग्थ्यो होइन पर्फेक्ट टाइम चाहिन्छ होला, टेक्निकल नलेज चाहिन्छ होला, लङ वर्किङ आवर्स हुन्छ होला होइन। तर बिस्तारै बुझ्दै जाँदा चाहिँ मैले रियलाइज गरेको कुरा है, यो डिजिटल बिजनेस हाम्रो लाइफस्टाइल अनुसार एडजस्ट गर्न सकिन्छ। फर इक्जाम्पलको रूपमा भन्दाखेरि होइन, मेरो चाहिँ सानो नानी छ। सो म चाहिँ थोरै थोरै होइन आफ्नो न्यापको समयमा, आफ्नो मी टाइममा, मर्निङको फ्री टाइममा होइन, सो त्यसरी मैले मेरो बिजनेसमा टाइम दिइरहेको हुन्छ। कहिलेकाहीँ मेरो नानी सुतिरहेको छ भने मैले चाहिँ मेरो ट्रेनिङ्समा फोकस गरिरहेको हुन्छु है। एन्ड कहिलेकाहीँ चाहिँ उसँगै होइन उसले एकदमै डिस्टर्ब गरिरहेको हुन्छ, तर पनि मैले मिटिङ्सहरू एटेन्ड गरिरहेको हुन्छु क्या। इफ कोही हुनुहुन्छ जो चाहिँ फुल टाइम जब गरिरहनु भएको छ होइन, एन्ड अफिस our छ, विकेन्ड छ, त्यो समयमा चाहिँ आफ्नो बिजनेसमा टाइम दिन सक्नुहुन्छ। एन्ड यहाँ चाहिँ कस्तो छ भन्दाखेरि बिजनेस जोइन गर्ने बित्तिकै हजुरले आफ्नो फुल टाइम जब चाहिँ छोड्नुपर्छ भन्ने छैन है। कति यस्तो पर्सनहरू यो बिजनेसमा हुनुहुन्छ जो फुल टाइम जब गर्नुहुन्छ, तर पनि यो बिजनेस एज अ पार्ट टाइमको रूपमा, एज अ साइड हसलको रूपमा पनि गरिरहनु भएको छ। एन्ड पछि गएर चाहिँ जब बिजनेस एकदमै ग्रो गर्छ एन्ड then after चाहिँ उहाँहरूले चाहिँ आफ्नो जब पनि छोड्नुहुन्छ या त जब स्टिल कन्टिन्यू गर्न सक्नुहुन्छ। If some one चाहिँ होइन, अब कोही हुनुहुन्छ नि त अलरेडी साइड हसलको रूपमा केही गरिरहनु भएको छ, स्मल बिजनेसेस गरिरहनु भएको छ होइन, सो उहाँहरूको लागि पनि यो बिजनेस चाहिँ एकदमै फिट छ कि उहाँको सेड्युलमा पनि है। सो यो बिजनेस चाहिँ फ्लेक्सिबिलिटी नै हो यो बिजनेसको चाहिँ एउटा भनौँ न ब्युटी भनेको। सो यहाँ चाहिँ कुनै पनि फिक्स्ड our हुँदैन, फिक्स टाइम हुँदैन, फिक्स सेड्युल नै हुँदैन कि हजुरले आफ्नो ओन टाइम होइन आफ्नो लाइफस्टाइल अनुसार चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ यो बिजनेसलाई। सो म पनि त्यसरी नै गरिरहेको छु। एन्ड पर्सनल्ली भन्नुपर्दा चाहिँ यो मेरो लाइफस्टाइलमा कसरी मैले एडप्ट गर्न सकेँ भन्दाखेरि यहाँ चाहिँ कुनै पनि इन्भेन्ट्री चाहिँदैन, कुनै पनि सप राख्नु पर्दैन, हामीले डेली ट्राभल गर्नु पर्दैन कि यसमा होइन। जस्ट आफूसँग फोन छ, इन्टरनेट छ र त्यो माइन्डसेट छ, त्यो विलिङनेस छ होइन लर्न गर्नको लागि भने चाहिँ हजुरले जहाँबाट पनि जसरी पनि यो बिजनेस गर्न सक्नुहुन्छ। म यस्तो प्लेटफर्ममा आउनुको मेन रिजन भनेको नै यही हो होइन, म घरमै बसेर गर्न सकूँ, आफ्नो बच्चासँग टाइम स्पेन्ड गर्न सकूँ र साइड बाई साइड केही यस्तो अर्निङ जेनेरेट गर्न सकूँ, मेरो पर्सनल ग्रोथ होस् भनेर नै म यो बिजनेसमा आएको हो। हजुरले आफ्नो पकेट्स अफ टाइम युज गर्न सक्नुहुन्छ यो बिजनेसमा। यति फ्लेक्सिबल र फ्रिडम बिजनेस हो होइन। दिनको 30 मिनट्स गर्न सक्नुहुन्छ। 24 आवर्समा चाहिँ आफ्नो पार्ट पार्ट होइन पकेट्स अफ टाइम 5 मिनट 10 मिनट युज गरेर पनि यो बिजनेसमा टाइम दिन सक्नुहुन्छ होइन। ह्युज टाइम दिनुपर्छ भन्ने छैन। इफ हजुरहरूले चाहिँ हेरिरहनु भएको छ होइन, जसलाई लाग्छ म एकदमै बिजी छु, म जस्ट अ मम हो होइन, म मम ड्युटीले नै फुर्सद भइरहेको छैन, टेक्निकल नलेज थाहा छैन, मलाई लाग्दैन म यो बिजनेस गर्न सक्छु होइन। एन्ड जसको चाहिँ साइड हसल अलरेडी छ, अलरेडी सम स्मल बिजनेस चलाइरहनु भएको छ, सो उहाँहरूको हजुरहरूको लाइफस्टाइललाई चाहिँ कुनै असर नगरिकन पनि हजुरले यो बिजनेस मजाले रन गर्न सक्नुहुन्छ आफ्नो कम्फर्टमा बसेर। जस्ट चाहिने भनेको चाहिँ विलिङनेस टु लर्न, जसरी पनि म लर्न गर्न सक्छु भन्ने माइन्डसेट चाहिँ चाहिन्छ है। सो if हजुर क्युरियस हुनुहुन्छ एन्ड यो म कसरी यस्तो फ्लेक्सिबल बिजनेस कसरी वर्क गर्छ र म कसरी स्टार्ट गर्न सक्छु होइन, आफ्नो फ्री टाइमलाई कसरी म्यानेज गर्न सक्छु, प्रोडक्टिभ युज गर्न सक्छु भन्ने फिल हुन्छ भने चाहिँ हजुरले मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ।